येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ मेरो आशिष किन रोकिएको होला भन्ने विषयमा हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। प्रियहरू, धेरैजनाको मनमा यस्तो खालको जिज्ञासा हुन्छ, मेरो काम किन भएन, मेरो प्रार्थनाको उत्तर किन आएन, मेरो आशिष कहाँ रोकियो, मैले भनेको किन हुँदैन। यस्ता खालका प्रश्नहरूले मानिसको जीवनमा धेरै सताइरहेको हुन्छ। अनि तपाईँको मनमा पनि यस्ता खालका जिज्ञासाहरू हुन सक्छन् प्रियहरू, हैन? मेरो आशिष किन आएन, मेरो आशिष कहाँ रोकियो, मैले भनेको किन हुँदैन, यस्तो खालका कुराले तपाईँलाई सताइरहेको हुनसक्छ। अनि आशिष भन्ने शब्द एकदमै महत्त्वपूर्ण कुरा छ अनि विश्वासी जगतमा धेरै मात्रामा चल्ने यो शब्द हो। अनि हरेकको मुखबाट हामी सुन्ने गर्दछौँ आशिष, आशिष, आशिष भनेर। तर कतिपटक यो आशिष चाहिँ हाम्रो जीवनबाट रोकिराखेको हुन्छ। अनि आशिष भन्ने शब्द सुन्दाखेरि जति सानो छ, जति छोटो छ, त्यत्तिकै यो भित्र चाहिँ ठुलो भारी कुराहरू लुकेको छ। यससँग चाहिँ धेरै कुराहरू लुकेको छ। आशिष भन्ने बित्तिकै एउटा मात्रै कुरालाई बुझाउँदैन, तर यसले धेरै कुरालाई बुझाउँदछ प्रियहरू है। तपाईँले नयाँ कुरा सिक्नुहुन्छ, त्यो पनि तपाईँको लागि आशिषको कुरा हो। तपाईँ स्वस्थतामा जीवन जिराख्नु भएको छ, त्यो पनि तपाईँको लागि आशिषको कुरा हो है। तपाईँको हृदयलाई शान्ति मिल्ने शब्दहरू तपाईँले सुन्दै हुनुहुन्छ, त्यो पनि तपाईँको लागि आशिषको कुरा हो। कतिजनाले सोच्ने गर्नुहुन्छ, धेरै धन सम्पत्ति प्राप्त गर्नु मेरो लागि आशिषको कुरा हो, मेरो लागि आशिष भएन, मेरो लागि आर्थिक भएन, मेरो लागि पैसा भएन, धन सम्पत्ति छैन मसँग, मसँग आशिष छैन भन्ने धेरैलाई लाग्छ। तर तपाईँ स्वस्थतामा रहनु, तपाईँ राम्रो सम्बन्धमा रहनु, हैन, तपाईँको हृदय आनन्दले भरिनु, तपाईँ शान्ति र सन्तुष्टमा रहनु, त्यो पनि तपाईँको लागि आशिषको कुरा हो प्रियहरू। यस कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, मेरो आशिष किन रोकिएको होला, मेरो जीवनमा आशिष किन आएन, यस विषयमा म तपाईँलाई बताउन चाहन्छु। प्रियहरू, आशिष हामी चाहन्छौँ, तर आशिष चाहिँ रोकिन्छ। तपाईँ आशिष चाहनुहुन्छ, तपाईँको लागि आशिष कता कता रोकिन्छ। त्यो रोकिनुको धेरै कारणहरू हुन्छन् प्रियहरू। तपाईँ चङ्गाइ चाहनुहुन्छ, तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँ छुटकारा हुन चाहनुहुन्छ, तर तपाईँको लागि चङ्गाइ रोकिराखेको हुन्छ। यसको कारणहरू हुन्छन्। बाइबलले हामीलाई बताउँछ यसको कारणहरू छन्। कतिजना मानिसहरू चेला हुने इच्छा गर्छन्, उनीहरूले अनन्त जीवन पाउन चाहन्छन्, तर त्यो कुरा उनीहरूले पाउन सक्दैनन्, रोकिराखेको हुन्छ। त्यसको पनि कारणहरू छन्। यी कारणहरूको विषयमा आज हामी हेर्नेछौँ प्रियहरू। तपाईँलाई परमेश्वरको वचनबाट सिकाउनेछु। प्रियहरू, हामी हेर्नेछौँ मर्कुसको पुस्तक 10 अध्यायको 46 पददेखि तल हामी पढ्दै गयौँ भनेदेखि यहाँ एउटा एकदमै राम्रो घटना, शक्तिशाली घटना यहाँ घटेको छ। अनि यो घटनामा एकजना व्यक्ति हुनुहुन्छ जसको नाउँ हो बार्तिमै। बार्तिमै भन्ने व्यक्ति एकजना अन्धो हुन्छन्। उनी चाहिँ भिखारी हुन्छन् है। अन्धो भइसकेपछि अब उनको केही उपाय भएन, उनले अरू काम गर्न सक्ने भएनन्। यस कारणले गर्दाखेरि उनले भिख मागेर आफ्नो जीविकाहरू चाहिँ चलाइरहेका हुन्छन्। अनि एक दिन चाहिँ उनी बाटोको छेउमा किनारामा बसेर उनले भिख मागिरहेको बेलामा नासरतको येशू यही बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरा उनले सुन्दछन्। अनि उनले पहिले सुनेको हुन्छन् येशूको नाउँमा हरेक रोगहरू निको हुन्छ, हरेक भूतहरू भाग्दछ भन्ने कुरा उनले पहिले सुनेको हुन्छन्। येशूको विषयमा उनलाई कता कता थाहा हुन्छ। यसै कारणले गर्दा येशूको नाउँ लिने बित्तिकै, येशूको नाउँ सुन्ने बित्तिकै उनले चाहिँ हे दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेर कराउन सुरु गर्दछन् है। मर्कुसको पुस्तक 10 अध्यायको 47 हेऱ्यौँ भनेदेखि तब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, सुन्यो अथवा सुन्नु। जब उसले सुन्यो त्यसपछि ऊ के भयो? कराउन सुरु गर्यो है। जब उसले सुन्यो तब कराउन सुरु गर्यो। किन भन्दाखेरि सुनाइबाट विश्वास आउँछ। उसले के सुन्यो भन्दाखेरि नासरतका येशू यही बाटो भएर जाँदै हुनुहुन्छ, येशू चाहिँ यहीँ आउनुभएको छ, किनभने उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ भन्ने कुरो उसले पहिल्यै सुनेको थियो। त्यति मात्र नभएर यहीँ बाटो भएर जाँदै हुनुहुन्छ, यहीँ आउनुभएको छ भन्ने कुरो उसले सुनिसकेपछि उसको मनमा यस्तो विश्वास आयो कि म चाहिँ निको हुन सक्छु, मेरो जीवन भएको समस्याको समाधान मैले पाउन सक्छु भन्ने विश्वास ऊमा आएर त ऊ करायो, हो किन भन्नुहोस् त?
यस कारणले जब उसले सुन्यो येशू यही बाटो भएर आउँदै हुनुहुन्छ भन्ने उसले सुन्ने बित्तिकै ऊ करायो। के भनेर करायो भन्दाखेरि, हे प्रभु, हे येशू दाऊदको पुत्र, म चाहिँ यस्तो दशामा छु, म चाहिँ समस्यामा छु, कष्टमा छु, मैले आँखा नदेखेको धेरै वर्ष भइसक्यो, मैले आँखा देख्न सक्दिनँ, ममाथि दया गर्नुहोस्, ममाथि कृपा गर्नुहोस्, मैले दृष्टि पाउन सकौँ प्रभु भनेर ऊ चाहिँ करायो। अनि 48 गएर हेऱ्यो भनेदेखि त्यहाँ चेलाहरूले ती बार्तिमाईलाई चाहिँ हकारेका छन्, चुप लाग, त आँखा नदेख्ने अन्धो मानिस, त भिखारी मानिस, तेरो आवाजहरू चाहिँ बन्द गर, चुप लाग, नबोल। मान्छेले चाहिँ हकारेका छन्, हप्काएका छन्। तर त्यो झन् चर्को गरी कराउन लाग्यो र दाऊदका पुत्र ममाथि दया गर्नुहोस् भनेर उसले भन्यो है। मानिसहरूले जति उसलाई रोक्न खोज्छन् त्यति नै ऊ झन् चर्को स्वरले कराउन थाल्यो। मान्छेले चुप लाग भन्दै गर्दछन्, ए नासरतका येशू, उसले चर्को चर्को स्वरले कराउन थाल्यो। त्यो आवाज सुनेर येशू चाहिँ टक्क अडिनुहुन्छ। अनि येशूले आज्ञा गर्नुहुन्छ ती मानिसलाई बोलाएर यहाँ मकहाँ ल्याऊ। अनि चेलाहरूमध्ये कोही गएर उसलाई भन्छन्, ढाडस गर, येशूले तँलाई बोलाउनु भएको छ, तिमी चाहिँ अब येशू कहाँ जानुपर्छ भनेर अरू मानिसहरूले येशू कहाँ ती मानिसलाई ल्याइदिन्छन्। अनि 50 पदसम्म आइपुग्दाखेरि अनि त्यो मानिसले के गर्छ भन्दाखेरि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्छ अनि येशू कहाँ जान्छ क्या। अनि त्यसपछि के हुन्छ भन्दा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर येशूले सोध्नुहुन्छ। अनि सोध्दै गर्दाखेरि त्यस अन्धो मानिसले के भन्छ, रब्बी अथवा गुरुज्यू, प्रभु, म चाहिँ देख्न चाहन्छु, म चाहिँ दृष्टि पाउन चाहन्छु। मेरो जीवनको सबैभन्दा ठुलो समस्या भनेको अन्धोपना हो। आँखा नदेखेर मलाई यति साह्रो गाह्रो भएको छ, म योबाट छुटकारा हुन चाहन्छु प्रभु भनेर उसले भन्छ। त्यसपछि 52 पदमा आएर हेऱ्यो भनेदेखि येशूले त्यसलाई भन्नुहुन्छ, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। कति गजबको कुरा प्रियहरू। हामी पहिलो कुरा के देख्छौँ भनेदेखि बार्तिमैको जीवनमा एउटा समस्या छ, त्यो समस्या चाहिँ अन्धोपना हो है। उसले आँखा नदेख्नु उसको लागि ठुलो समस्या हो। आज विश्वासीहरूको जीवनमा हेर्दै गर्दाखेरि पनि विभिन्न खालका समस्याहरू बोकेर बसिरहनु भएको हुन्छ। कतिको यस्तै खालको रोगहरू होइन, विभिन्न खालका शरीरमा रोगहरू हुन्छ, कतिजनाको गरिबी हुन्छ, कतिजनाको सम्बन्धहरू टुटेको हुन्छ, कतिजनाको हृदयमा चोटहरू हुन्छ। यस्तै खालको जीवनमा चाहिँ विभिन्न खालका समस्याहरू बोकेर बसिरहनु भएको हुन्छ। त्योबाट उहाँहरू छुटकारा पाउन चाहनुहुन्छ तर सकिरहेका हुँदैनन्। अनि बार्तिमैले पहिलो काम के गरेको छ भन्दाखेरि सुन्ने बित्तिकै येशूलाई पुकार गरेको छ। यस कारणले पहिलो काम तपाईँले के गर्नुपर्छ समस्याबाट बाहिर निस्कन, तपाईँको आशिषको ढोका खोल्न भनेदेखि पहिलो काम तपाईँको काम भनेको प्रभु येशूलाई पुकार गर्नु, उहाँसँग कराउनु हो। अनि तपाईँलाई रोक्ने छेक्ने बाधाहरू केही आयो भनेदेखि त्यो बाधाभन्दा, त्यो अवरोधभन्दा बढी गरेर तपाईँ कराउनु पर्ने हुन्छ। चर्को आवाजमा तपाईँ कराउनु पर्ने हुन्छ है। तपाईँ त्यो समस्याको समाधानको लागि येशू कहाँ जाँदै गर्दाखेरि तपाईँलाई रोक्ने धेरै कुराहरू आउन सक्छन्, तपाईँलाई छेक्ने कुराहरू, कारणहरू धेरै आउन सक्छन्। तर त्यति बेला तपाईँ चुप लागेर बस्नुभयो भनेदेखि तपाईँको आशिष रोकिएको रोकिए हुन्छ, तपाईँको समस्याको समाधान हुन सक्दैन प्रियहरू। तर जब तपाईँले त्यो तपाईँलाई रोक्ने कुराहरूभन्दा बढी गरेर तपाईँ अगाडि जानुहुन्छ, तपाईँलाई रोक्ने कुराले पनि तपाईँ नरोकिकन होइन, तपाईँले रोकेको कुरा भन्दा बढी चर्को गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ एउटा खुड्किला पार गर्नुहुन्छ, एउटा कदम तपाईँले अगाडि बढाउनु भएको हुन्छ। कतिजनाको यस्तो समस्या हुन्छ कि समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ, तर समस्याले रोक्ने बित्तिकै, कुनै एउटा बाधाहरू आउने बित्तिकै उहाँहरू चाहिँ के हुन्छ, पछि हटिहाल्नुहुन्छ। तर तपाईँले पहिलो कदम भनेको चाहिँ बाधाहरूलाई, समस्याहरूलाई पार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जक्कैसले के गर्यो भन्दाखेरि येशूलाई हेर्ने उसको चाहना थियो, तर भिडले गर्दा उसले हेर्न सकिराखेको थिएन। ए म त पुड्को मान्छे, भिडले मलाई छेक्यो, अब म त फर्केर जान्छु भनेर गएको भए उसले येशूलाई हेर्न सक्थेन। उसको जीवनमा छुटकारा मुक्ति भन्ने कुरा हुन्थेन, उसले पश्चाताप गर्दैन, ऊ बाँच्दैन प्रियहरू, ऊ सधैँ पापमा दोषमा नै रहिरहन्थ्यो।
ऊ सर्थ्यो पापमा, तर उसले अनन्त जीवन पायो, उसले पश्चाताप गर्यो, उसले अन्यसँग लुटेको धनहरू उसले फिर्ता गरिदियो, उसको जीवन यति सुन्दर भयो। कारण के भन्दाखेरि उसलाई भिडले रोक्दै गर्दा, भिडलाई छेक्दै गर्दाखेरि पनि ऊ चाहिँ अगाडि गएर दौडेर रुखमा चढेरै भए पनि येशूलाई हेरेर छड्यो। अनि येशूको लागि जकाइस हिँड्यो, अनि येशू पनि जकाइसको लागि हिँड्नुभयो, जकाइसको घरमा जानुभयो, भोजन गर्नुभयो र त्यसलाई अनन्त जीवन दिनुभयो, त्यसको पाप क्षमा गरिदिनु भयो। अनि यसरी नै प्रियहरू, आज धेरैजना चाहिँ रोगबाट निको हुन चाहन्छन्, पापबाट क्षमा पाउन चाहन्छन्, गरिबीबाट बाहिर निस्कन चाहन्छन्, तर पहिलो कदम चाल्न उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, पहिलो कदम तपाईँको कदम भनेको चाहिँ तपाईँलाई रोक्ने, तपाईँलाई छेक्ने कुराहरूलाई तपाईँले जित्नु आवश्यक छ। यहाँ बार्तिमाईलाई पनि मानिसले कराएका छन्, हप्काएका छन्, त चुप लाग, यस्तै आवाज तपाईँको लागि आउन सक्छ। तर यो बार्तिमाई जसरी तपाईँ झन् चर्को गरी कराउनु आवश्यक छ। जब तपाईँले तपाईँलाई रोक्ने कुराहरूलाई छिचोलेर तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँले एउटा खुड्किला पार गर्नुहुन्छ। अनि त्यसपछि बार्तिमाईको जीवनमा अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको 50 पदमा आएर पाउन सक्छौँ। त्यहाँ के गरेका छन् भन्दाखेरि, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। है, हरेक समस्याको समाधान येशूसँग छ, यो तपाईँलाई पनि थाहा भएको कुरा हो। समस्याको समाधान पाउन चाहने तर येशू कहाँ नजाने, यसरी त हुँदैन नि त प्रियहरू। तर यहाँ के भनेको छ भन्दाखेरि बार्तिमाई चाहिँ खास्टो फालेर जुरुक्क उठ्यो र येशू कहाँ आयो। अब यहाँ ध्यान लगाएर सुन्नु, बार्तिमाई येशू कहाँ जानुभन्दा उसले के गरेको छ? आफ्नो खास्टो फालेको छ। खास्टो भनेको तपाईँले बुझ्नुहुन्छ कि प्राय गरेर जाडो मौसममा ओढ्ने गर्नुहुन्छ होइन, धेरैजनाले, बढी मात्रामा चाहिँ छोरी मान्छेले, महिलाहरूले खास्टोलाई प्रयोग गर्नुहुन्छ, जो कि त्यो खास्टोलाई तपाईँले बेर्नुहुन्छ होइन, ताकि शरीरलाई न्यानो होस् भनेर। खास्टोसँगै हामी उठ्न खोज्यौँ भनेदेखि त्यो खास्टोले के गर्छ भन्दाखेरि तपाईँलाई उठ्नका लागि सजिलो बनाउँदैन, त्यो एउटा हात खुट्टा चलाउनका लागि अलिकति गाह्रो गर्ने कुरा पनि हो प्रियहरू होइन। तपाईँ बस्दै गर्दाखेरि त्यो खास्टोले तपाईँलाई न्यानोपना चाहिँ दिन्छ, तर तपाईँ झटपट उठ्न पर्यो भनेदेखि त्यो खास्टोले उस्तै पऱ्यो तपाईँलाई ठाउँको ठाउँ चाहिँ लडाउन सक्छ, किनभने त्यो खास्टो तपाईँको शरीरमा बेरिएको हुन्छ अनि त्यो तपाईँको खुट्टातिर बेरिन सक्छ, हात खुट्टाहरू त्यसले स्वतन्त्र भएर चलाउन दिँदैन, खुट्टालाई पनि त्यसले बेरिरहेको हुन्छ, शरीरलाई बेरिरहेको हुन्छ। अनि त्यो बेरिएको कारणले गर्दाखेरि ऊ स्वतन्त्र भएर आफ्नो पाइलाहरू चलाउन सक्दैन, हातहरू चलाउन सक्दैन, ऊ उठ्न सक्दैन, हिँड्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि बार्तिमाईले चाहिँ पहिलो काम भनेको आफ्नो शरीरमा भएको खास्टोलाई फालेका छन्। आज धेरैजनाको जीवनमा आशिष रोकिनुको एउटा कारण भनेको चाहिँ जीवनमा भएको खास्टोहरू फाल्न चाहँदैनन् प्रियहरू, आफ्नो शरीरमा भएको खास्टोहरू फाल्दैनन्। त्यो खास्टो चाहिँ हुनसक्छ आर्थिकको खास्टो, सुखविलासको खास्टो, अरूको डरमा परेको खास्टो होइन। एकजना मानिसलाई मैले भेट्दै थिएँ, एकजना विश्वासी हुनुहुन्छ, उहाँ चाहिँ पहिला विश्वास गर्नुभएको, बिचमा चाहिँ परिवारले धेरै बाधा हालेर चर्च जान नदिएको, अनि उहाँले चाहिँ धेरै इच्छा गर्नुहुन्छ चर्चमा जानका लागि, प्रार्थना गर्नका लागि होइन, एउटा असल विश्वासी भएर जीवन जिउनका लागि धेरै इच्छा र चाहना गर्नुहुन्छ। तर उहाँको मुखबाट बढी मात्रामा के सुन्छ भन्दाखेरि परिवारले के भन्नुहुन्छ, मेरो छोराले के भन्ला, मेरो श्रीमानले के भन्ला, मेरो बुहारीले के भन्ला भनेर त्यो कुरामा चाहिँ उहाँ अल्झिरहनु भएको हुन्छ। अनि यस्तै कुरामा विश्वासीहरू चाहिँ धेरै पटक अल्झिरहनु भएको हुन्छ, जीवनको खास्टोदेखि उत्रन सक्नुभएको हुँदैन, किनभने त्यो खास्टोले तपाईँलाई स्वतन्त्र हुन दिँदैन प्रियहरू। तपाईँको लागि राखिएको आशिष अझै त्योभन्दा अगाडि छ, तर त्यहाँ पुग्नका लागि तपाईँ के गर्नुपर्ने हुन्छ? हिँडेर जानु पर्यो नि त। तपाईँको अगाडि सुनको डल्ला छ, त्यो तपाईँको लागि राखिएको छ भने त्यो सुनको डल्लालाई लिनका लागि तपाईँ चाहिँ हिँडेर जानुपर्ने हुन्छ। तर तपाईँको जीवनमा के हुन्छ? खास्टोले तपाईँलाई बाँधिरहेको हुन्छ, तपाईँको हात, तपाईँको खुट्टा, तपाईँको शरीर राम्रोसँग चल्न नदिनका लागि खास्टोले बाँधिरहेको हुन्छ। यस कारणले गर्दाखेरि पहिलो काम तपाईँले के गर्नुपर्छ, त्यो आशिषको डल्ला लिनका लागि तपाईँले तपाईँको जीवनमा भएको आत्मिकी खास्टो अथवा तपाईँको जीवनलाई अल्झाउने विभिन्न प्रकारका खास्टोहरू फाल्नु आवश्यक छ। जब तपाईँले आफ्नो शरीरमा भएको, आफ्नो जीवनमा भएको हरेक प्रकारका खास्टोहरू फाल्नुहुन्छ अनि तपाईँ फ्री हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, सजिलोसँग हिँड्न अनि बोल्न, चल्न तपाईँ सक्नुहुन्छ अनि तपाईँ येशू कहाँ जान सक्नुहुन्छ। जब तपाईँ आफ्नो जीवनमा भएको हरेक प्रकारका खास्टोहरू फाल्नुहुन्छ नि, तपाईँ चाहिँ सजिलैसँग येशू कहाँ जान सक्नुहुन्छ। अनि येशूले तपाईँको लागि राखिदिएको हरेक अनन्त अनन्तसम्मको आशिषहरूलाई तपाईँले उपभोग गर्न सक्नुहुन्छ। हालेलुया। अनि तलपट्टि पढ्यो भनेदेखि येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई, तिम्रो विश्वास, तिम्रो बाटो लाग। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासको कारणले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यसले दृष्टि पाउँछ अनि येशूको पछि लाग्छ। कति गजब कुरा है। तर धेरैजना चाहिँ के गर्छन् भन्दाखेरि चङ्गै हुन चाहन्छन्, छुटकारा पाउन चाहन्छन्, आशिष चाहन्छन्, तर खास्टो फाल्न चाहँदैनन्। खास्टोले बेरिरहन्छन्, खास्टोले बेरिएकै अवस्थामा उनीहरू आशिष पाउन चाहन्छन्, तर एकै ठाउँमा बसेर आशिष पाइँदैन प्रियहरू। तपाईँले आशिष पाउनु भनेदेखि जीवनको हरेक खास्टोहरू तपाईँले फाल्नुपर्ने हुन्छ। तपाईँले बन्धनमा राख्ने हरेक बन्धनहरू तपाईँले तोड्नुपर्ने हुन्छ र तपाईँ येशू कहाँ जानुपर्ने हुन्छ। तपाईँ चङ्गै पाउनु हो भनेदेखि तपाईँले तपाईँको जीवनमा भएको खास्टो फाल्नुपर्ने हुन्छ। विश्वासद्वारा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको लागि रोकिएका आशिष तपाईँले पाउन सक्नुहुन्छ। मर्कूसकै पुस्तक 10 अध्यायको 17 पददेखि तल हेर्दै गयो भनेदेखि त्यहाँ एकजना धनी मानिसको विषयमा लेखिएको छ। अनि त्यो धनी मानिस येशू कहाँ आएर भन्छ, गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्नका लागि के गर्नुपर्छ? येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले व्यभिचार नगर्नु, तिमीले हत्या नगर्नु, तिमीले झुटो नबोल्नु, तिमीले नठग्नु, नलुट्नु, आमाबाबुको आदर गर्नु भनेर भन्नुहुन्छ। त्यो मान्छेले भन्छ, मैले यी सबै कुरा त गर्दै आएको छु। अनि त्यहाँमाथि अझै येशूले थप्नुहुन्छ, अनन्त जीवन प्राप्त गर्नका लागि अझै तिमीले एउटा काम गर्नु बाँकी छ। भन्दै गर्दा त्यो मान्छेले सोध्छ, मैले के काम गर्नुपर्छ होला, मैले के गर्नुपर्छ होला भनेर सोध्छ। येशूले भन्नुहुन्छ, तिमीसँग भएको सबै धन सम्पत्ति बेच र तिमी मेरो पछि लाग भनेर भन्नुहुन्छ। तर त्यो धनी मानिस यो कुराले गर्दाखेरि उसको अनुहार चाहिँ उदासिलो पार्दै एकदमै दुखित हुँदै चुप लागेर त्यहाँबाट गइहाल्छ। मैले यहाँबाट भन्न चाहेको कुरा के छ भन्दाखेरि, अनन्त जीवन पाउन चाहने, येशूको पछि लाग्न चाहने, मुक्ति पाउन चाहने, छुटकारा पाउन चाहने, निको हुन चाहने, आशिष पनि प्राप्त गर्न चाहने, तर येशूले भनेको कुरा चाहिँ उसले पुरा गर्न नचाहने कसरी हुन्छ र प्रियहरू? यस्तो तालले हुँदैन। यस कारणले गर्दाखेरि आज त्यो धनी मानिसको लागि उसको जीवनको खास्टो भनेको, उसको जीवनलाई अल्झाउने कुरा भनेको धन सम्पत्ति थियो। अनि मानिसको जीवन यस्तो तान्त्रिक कुराहरू, सानोतिनो कुराहरू जसको कारणले गर्दा उनीहरूलाई स्वतन्त्र हुन दिँदैन, येशू कहाँ जान दिँदैन, छुटकारा हुन दिँदैन। मानिसहरू सानोतिनो कुरामा अल्झेर बसिराखेका हुन्छन्। कतिजना धन सम्पत्तिमा, कतिजना सुखविलासमा, कतिजना संसारको थोकहरूमा, कतिजना विभिन्न कुराहरूमा उनीहरू अल्झेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आशिषहरू पाउन सक्दैनन्, छुटकारा पाउन सक्दैनन्, अनन्त जीवन प्राप्त गर्न सक्दैनन्। यस कारणले गर्दाखेरि प्रियहरू, आज आफ्नो जीवनको खास्टो फाल्नुहोस् र येशूले राखिदिनु भएको आशिषलाई आफ्नो बनाउनुहोस्। आमेन। जब तपाईँले जीवनको खास्टो फाल्नुहुन्छ, तपाईँलाई अल्झाउने कुराहरूलाई तपाईँले फाल्नुहुन्छ, अनि तपाईँ जुरुक्क उठेर येशू कहाँ जानुहुन्छ अथवा तपाईँ येशूको चरणमा जानुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई के चाहिएको छ? छुटकारा, शान्ति, सुस्वास्थ्य, सुरक्षा, आरोग्यता, बुद्धि, ज्ञान, धन, मान, सम्मान, सबै कुरा तपाईँको जीवनमा आउँदछ अनि तपाईँको जीवन धेरै आशिषमय हुँदछ। आमेन। वचनमा यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।